नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपालको न्यायपालिका र न्यायाधीशप्रति प्रश्न उठाउने तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग गर्न सरकारलाई प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको निर्देशन। Amnesty International, International Commission of Jurists र ह्युमन राइट्स वाचले नेपालको स्वतन्त्र न्यायपालिका र सार्वभौम संसदको विधि निर्माण सम्बन्धी विधायकी अधिकारमा हस्तक्षेप गरेको समितिको ठहर। तीनवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाको विषयमा कपोकल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री सुविता गौतमको आरोप। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा काठमाडौँकी याङ्की ओकियाबलाई नियुक्ति गर्ने सरकारको निर्णय। विश्वविद्यालय अनुदान आयोगमा रिक्त रहेको अध्यक्ष पदमा प्राध्यापक डाक्टर खडक बहादुर केसी र सचिव पदमा प्राध्यापक डाक्टर रोजेश श्रेष्ठ नियुक्ति। सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु हुने र घाइतेहरूलाई क्षतिपूर्ति, राहत, उपचारको व्यवस्था गर्ने सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलद्वारा जानकारी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले उपभोक्ताको घरमा कुनै पनि हालतमा एलपीजी ग्यासको अभाव हुन नदिने निर्देशन दिएपछि नेपाल ओइल निगमद्वारा क्विक रेस्पोन्स टिम गठन। मन्त्री यादवको निर्देशन अनुसार ग्यास आपूर्तिमा देखिने समस्या तत्काल समाधान गर्न उद्योग मन्त्रालय, नेपाल ओइल निगम, उद्योग विभाग तथा ग्यास व्यवसायका प्रतिनिधिहरू सम्मिलित संयन्त्र बनाइयो। निगमको हटलाइनमा प्राप्त हुने गुनासोका आधारमा सम्बन्धित उद्योग, डिलर तथा व्यवसायीसँग समन्वय गरेर उपभोक्तासम्म ग्यास आपूर्ति सहज बनाइने। सरकार कूटनीतिक रूपमा असफल भएको र संवैधानिक निकायका काममा कानून विपरीत हस्तक्षेप गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आरोप। सांसदहरूलाई कानूनभन्दा माथि राख्ने प्रयास, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि राजनीतिक दबाव र न्यायपालिकाको गरिमामाथि प्रश्न उठ्ने कार्यको कंग्रेसले गर्यो विरोध। सरकारको परराष्ट्र नीति अपरिपक्व रहेको, निजी क्षेत्रलाई आतंकित पारिरहेको र सबै नियुक्तिहरूमा राजनीतिक छाया देखिएको भन्दै स्वेच्छाचारी निर्णय सच्याउन चेतावनी। सरकार गठनको छोटो समयमा नै जनता निराश बन्न थालेको र सरकार असफलतातिर अघि बढिरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। विद्रोहको भावनाबाट बनेको वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप। जनता र नयाँ पुस्तामा असन्तुष्टि बढेर पुनः आन्दोलन र विद्रोहको वातावरण सिर्जना भइरहेको उल्लेख। विद्यमान प्रणाली र सरकार असफलतातिर गइरहेकाले नेपाली युवा, जेन्जी र सर्वसाधारणको सहभागितामा स्पष्ट राजनीतिक, आर्थिक र सांस्कृतिक प्रस्तावसहित नयाँ निकास खोज्नुपर्नेमा जोड। वर्तमान परिस्थितिमा राप्रपा कुनै पनि प्रदेश सरकारको सत्ता राजनीतिक गणितीय चलखेलमा सामेल नहुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको निर्णय। प्रदेश सरकारको सम्बन्धमा कुनै निर्णय लिनुपर्ने अवस्था सिर्जना भएमा पार्टीको बृहत्तर हितलाई ध्यान दिई उपयुक्त समयमा उपयुक्त निर्णय लिने जिम्मेवारी पार्टी अध्यक्षलाई प्रदान। पार्टीको निर्देशन बिना सत्ता केन्द्रित कुनै गतिविधिमा सहभागी नहुन सबै प्रदेशको संसदीय दल र प्रदेश सभाका सांसदहरूलाई निर्देशन। कंग्रेस, एमाले र नेकपा मिलेर प्रदेशमा सरकार गठन गर्नुपर्ने पार्टीको धारणा रहेको अध्यक्ष लिङदेनको भनाइ। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनको राजधानी किभमा रुसी आक्रमणबाट 14 जनाको मृत्यु। किभमा यस वर्षको सबैभन्दा घातक रुसी ब्यालिस्टिक क्षेप्यास्त्र र ड्रोनबाट आक्रमणमा परेर कम्तीमा 22 जना घाइते। बुधबार मध्यरातपछि सुरु भएको आक्रमणको क्रममा फेरि एकपटक किभ क्षेत्रमा ठूलो मात्रामा आक्रमण गरेको किभको सैन्य प्रशासनका प्रमुख तैमुर ताकाचेन्कोले शत्रुको भनाई। युक्रेनले पनि बारम्बार रुसी कमर्सियल जायन्ट वाइल्डबेरिजको डिपोलाई पनि निशाना बनाउँदै। र खेल समाचारमा अस्ट्रेलियाको नर्थ टेरिटोरीमा हुने एन्टी टप एन्ड टी20 सिरिजका लागि खेल तालिका सार्वजनिक। अगस्त 21देखि 30 अर्थात् भदौ 5देखि भदौ 14 गतेसम्मका डार्विनमा हुने प्रतियोगितामा नेपालले लिग चरणमा 6 खेल खेल्ने। नेपालले पहिलो खेलमा भदौ 5मा एन्टी स्ट्राइकसँग र दोस्रो खेलमा भदौ 6मा बङ्गलादेश हाई पर्फर्मेन्स टोलीसँग खेल्ने। भदौ 8मा होबार्ट हेरिकेन्स एकाडेमी, भदौ 10मा एससिटी कोमेन्ट्स, भदौ 11मा किङ्समेन र भदौ 13मा भिक्टोरियासँग प्रतिस्पर्धा गर्ने तालिका। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु हुने व्यक्तिका परिवार र घाइतेहरूलाई क्षतिपूर्ति, राहत, उपचारको व्यवस्था गर्ने सरकारको निर्णय। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा याङ्की उकियाब नियुक्त। विश्वविद्यालय अनुदान आयोगको जिम्मेवारी प्राडा खडकबहादुर केसीलाई। Amnesty International, International Commission of Jurists र ह्युमन राइट्स वाचले नेपालको आन्तरिक मामिलामा कपोकल्पित साझा धारणा सार्वजनिक गरेको भन्दै कानून मन्त्री गौतमको असन्तुष्टि। देशको सार्वभौमिकता टीका टिप्पणीको विषय बन्न नसक्ने उल्लेख।
न्यायपालिका र न्यायाधीशप्रति प्रश्न उठाउने संस्थासँग स्पष्टीकरण माग गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सुशासन, पारदर्शिता र जवाबदेहितामा सरकार पूर्ण रूपमा असफल भएको कंग्रेसको ठहर। सरकारको कमजोरीले जनविश्वास निरन्तर खस्किएको टिप्पणी। सरकार असफलतातिर अघि बढिरहेको विप्लवको तर्क। रुसले युक्रेनको राजधानी किभमा ब्यालिस्टिक मिसाइल र ड्रोन मार्फत आक्रमण गर्दा कम्तीमा 17 जनाको मृत्यु। आक्रमणबाट आवासीय भवन तथा गोदामहरूमा क्षति। वायु रक्षा प्रणालीका थप मिसाइल इन्टरसेप्टर उपलब्ध गराउन सहयोगी राष्ट्रहरूसँग युक्रेनको आग्रह। र नेपाली क्रिकेट टोलीले सहभागिता जनाउने अस्ट्रेलियन टप एन्ड T20 सिरिजको खेल तालिका सार्वजनिक। अगस्त 21 देखि 30 सम्म डर्बिनमा हुने प्रतियोगितामा नेपालले लिग चरणका 6 खेल खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा याङ्की उक्याबलाई नियुक्त गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषदको बैठकले बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा काठमाडौँकी याङ्की उक्याबलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले विश्वविद्यालय अनुदान आयोगमा रिक्त रहेको अध्यक्ष पदमा प्राध्यापक डाक्टर खड्गबहादुर केसी र सचिव पदमा प्राध्यापक डाक्टर रोजेश श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको छ भने तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गरेको छ। साथै बैठकले नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गर्ने र नेपाल इन्टरमोडल यातायात विकास समितिलाई नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न स्वीकृति दिने निर्णय समेत गरेको प्रवक्ता पोखरेलले बताउनुभयो। त्यस्तै मन्त्री परिषदको बैठकले सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु हुने र घाइतेहरूलाई क्षतिपूर्ति, राहत उपचारको व्यवस्था गरेको उहाँले जानकारी दिनुभयो।
सर्वप्रथम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै दोस्रो लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा श्री याङ्की उक्याब काठमाडौँलाई नियुक्ति गर्ने। अर्को उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गर्ने र नेपाल इन्टरमोडल यातायात विकास समितिलाई नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न स्वीकृति दिने। कृषि वन तथा पर्यावरण मन्त्रालयबाट छ पशु बच्छाला र मासु जाँच ऐन 2055 चरणबद्ध रूपमा नेपाल राज्यभर लागू गर्ने। अर्को महिला मन्त्रालयबाट छ बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। अर्को शिक्षा तथा खेलकुद मन्त्रालयबाट विश्वविद्यालय अनुदान आयोगमा रिक्त रहेको अध्यक्ष पदमा प्राध्यापक डाक्टर खड्कबहादुर केसी पर्वत र सचिव पदमा प्राध्यापक डाक्टर रोजी श्रेष्ठ भोजपुरलाई नियुक्ति गर्ने। अन्तिममा सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु हुने र घाइतेहरूलाई क्षतिपूर्ति, राहत, उपचारको व्यवस्था गर्ने। हस्, आजको निर्णयहरू यहीँ रहेका छन्।
यो ग्यास अभावको विषयमा केही कुरो छलफलसम्म पनि केही भयो निर्णय त आएन।
सबैलाई धन्यवाद। अनि ग्यास अभावको बारेमा सम्बन्धित मन्त्रालयले त्यसको काम गर्दै हुनुहुन्छ है।
बैठकले पशु बधशाला र मासु जाँच ऐन 2055 चरणबद्ध रूपमा नेपाल राज्यभर लागू गर्ने र बाल बालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले नेपालको न्यायपालिका र न्यायाधीशप्रति प्रश्न उठाउने तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई राजीनामा दिन दबाब दिने गरी तीन अन्तर्राष्ट्रिय संस्थाले विज्ञप्ति जारी गरेको विषयमा छलफल गर्दै सो संस्थासँग स्पष्टीकरण माग गर्न महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिइएको हो। Amnesty International, International Commission of Jurist र ह्युमन राइट्स वाचले नेपालको स्वतन्त्र न्यायपालिका र सार्वभौम संसदको विधि निर्माण सम्बन्धी विधायकी अधिकारमा हस्तक्षेप गरेको समितिको ठहर छ। ती संस्थाहरूले साउन 24 गते जारी गरेको संयुक्त विज्ञप्तिका सम्बन्धमा आधिकारिक प्रमाणहरू समेत प्राप्त हुने गरी स्पष्टीकरण माग गर्न र सोको जानकारी समितिलाई गराउन निर्देशन दिइएको समिति सभापति समीक्षा बास्कोटाले जानकारी दिनुभयो। बैठकले गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले स्वीकृत उद्देश्य र तोकिएका कार्यहरू गरे नगरेको विषयमा सूक्ष्म, प्रभावकारी र नियमित अनुगमन तथा मूल्याङ्कन गर्ने आवश्यक व्यवस्था मिलाउन निर्देशन दिइएको उहाँले बताउनुभयो।
समाज कल्याण परिषद ऐन 2049, समाज कल्याण नियमावली 2049 तथा प्रचलित कानुनको व्यवस्था बमोजिम महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय एवं समाज कल्याण परिषदबाट स्वीकृत हुने परियोजना सम्झौता प्रोजेक्ट एग्रिमेन्ट तथा तिनको कार्यान्वयनको अवस्थालाई थप व्यवस्थित, मर्यादित र पारदर्शी बनाउन, गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको समाज कल्याण परिषदसँग गरेको परियोजना सम्झौता बमोजिम स्वीकृत उद्देश्य र तोकिएका कार्यहरू गरे नगरेको विषयमा सूक्ष्म र प्रभावकारी र नियमित अनुगमन र मूल्याङ्कन गर्न आवश्यक व्यवस्था मिलाउने, सँगसँगै Amnesty International, International Commission of Jurist र ह्युमन राइट्स वाच जस्ता संस्थाहरूले नेपालको स्वतन्त्र न्यायपालिका र सार्वभौम सांसदको विधि निर्माण सम्बन्धी विधायकी अधिकार समेतलाई लिएर 2083 साउन 8 गते तदनुसार जुलाई 24 2026 गते जारी गरेको संयुक्त विज्ञप्तिका आधिकारिक प्रमाणहरू समेत प्राप्त गर्ने गरी तत्तत संस्थालाई स्पष्टीकरण माग गर्न र सोको जानकारी समितिलाई गराउन निर्देशन दिने भन्ने छ।
बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले तीनवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाको विषयमा कपोकल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको बताउनुभयो। देशको सार्वभौमिकता कुनै पनि परिस्थितिमा सम्झौताको विषय र टीका टिप्पणीको विषय बन्न नसक्ने कुरामा सरकार स्पष्ट रहेको उहाँले बताउनुभयो। उहाँले उक्त संस्थाहरूको साझा धारणामा यसमा राजनीतिक गन्ध देखिएको टिप्पणी गर्दै राजनीतिक टिप्पणी गर्ने अधिकार कुनै पनि बाह्य संस्थालाई नरहेको स्पष्ट पार्नुभयो। मन्त्री गौतमले सरकारका कुनै पनि प्रतिनिधिले संवैधानिक निकायमा रहेका कसैलाई पनि कुनै राजनीतिक दबाव नदिएको उल्लेख गर्नुभयो।
यो चाहिँ तीनवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाको विषयमा एकदम कपोकल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको विषय हो र मलाई चाहिँ लाग्दछ यो नेपालको सार्वभौमिकता माथिको कता कता हस्तक्षेप पनि हो भन्ने मलाई लाग्दछ। र मेरो देशको सार्वभौमिकता कुनै पनि परिस्थितिमा सम्झौताको विषय र टिक्का टिप्पणीको विषय बन्न सक्दैन भन्ने कुरामा म स्पष्ट छु, सरकार स्पष्ट छ। सार्वभौमिकता देशको आन्तरिक संवैधानिक विषयमा चाहिँ अन्तिम निर्णय गर्ने अधिकार नेपाली जनतालाई छ, नेपालको संविधान र संवैधानिक संस्थाहरूलाई छ, संसदलाई छ, तर बाह्य सङ्घ संस्थाहरूलाई छैन भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। कताकति अहिले जुन यो साझा धारणा आएको छ, यो साझा धारणा चाहिँ यसमा राजनीतिक गन्ध देखिन्छ भन्नुपर्छ, हामीले खुलेर भन्नुपर्छ। राजनीतिक टिप्पणी गर्ने अधिकार कुनै पनि बाह्य संस्थालाई छैन। नेपालमा राजनीति गर्ने अधिकार नेपाल नागरिकलाई मात्रै छ। यो विषयमा हामी स्पष्ट हुनुपर्दछ। हामी एकदम लोकतान्त्रिक देश हौँ। यो लोकतान्त्रिक देशमा चाहिँ हामी क्रिटिसिजमहरू, आलोचनाहरू स्वीकार गर्छौँ, तर ती सबै आलोचनाहरू चाहिँ तथ्यमा आधारित हुनुपर्छ। एलिगेसन्सहरू, यत्तिकै आक्षेपहरू चाहिँ बिना आधार, बिना कारण, बिना प्रमाण त्यो लगाउन पाइँदैन, किनभने यसको प्रत्यक्ष असर जनतामा परिरहेको हुन्छ। सरकारलाई बिना आधार, बिना प्रमाण, बिना तथ्य आधार यसरी आक्षेप लगाउँदै जाने हो भनेदेखि जुन जनविश्वास, जनताको जनविश्वास छ त्यो ह्रास हुन्छ भनेदेखि, त्यो ह्रास हुने काम कसैले गर्छ भनेदेखि त्यो चाहिँ सरकार विरोधी मात्रै होइन कि त्यो चाहिँ समाज भाँड्ने गतिविधि हो भनेर पनि हामीले बुझ्नु पर्दछ। त्यसमा हामी स्पष्ट हुनुपर्छ, किनभने जनताको विश्वासलाई आघात पुर्याउने कुरा चाहिँ यदि सरकारले गरेछ भनेदेखि त्यो सुसूचित गर्न पाउनुपर्छ, सबैले गर्नुपर्छ, तर जनता सरकारले गरेको छ भन्ने कुरा पुष्टि गर्न त आधार कारण चाहिन्छ नि। बिना आधार बिना कारण यसरी सरकारलाई चाहिँ पोल्युट गर्ने काम त्यो कति पनि राम्रो होइन भन्ने कुरा म राख्न चाहन्छु।
पब्लिकलाई एकदम भ्रमित गर्ने, संवैधानिक निकायहरूलाई चाहिँ नि अविश्वास गर्ने वातावरण सिर्जना गर्ने जुन कार्यहरू भइराखेको छ, यो चाहिँ समाजको लागि हित होइन। हाम्रो दीर्घकालीन समाज निर्माण गर्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। विभिन्न दल, विभिन्न धर्म, विभिन्न समुदाय, विभिन्न जात जाति, हामी सबै समुदायलाई, सबै नेपालको सबै भूगोललाई प्रतिनिधित्व गरेर आज संसदमा आएका हौँ नि। त्यसकारणले हाम्रो साझा दायित्व, समाजलाई जोगाउने साझा दायित्व, कसैले समाजलाई भाँड्ने प्रयत्न गर्छ भने त्यसमा हामी एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। म सरकारको प्रतिनिधि भएको हैसियतले के स्पष्ट छु भनेदेखि हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस्ता प्रकारको पोलिटिकल प्रेसर दिएको छैन। तर क्रेडिबल रिपोर्ट आयो भनेपछि त हामीमाथि आक्षेप लाग्यो, मलाई थाहा छ मैले गरेको छैन, तर मलाई आक्षेप लगाएपछि त मैले थाहा पाउनु पर्यो नि त क्रेडिबल रिपोर्ट भनेको के हो। सरकारले क्रेडिबल रिपोर्टको बारेमा थाहा पाउनुपर्छ, उहाँहरू गम्भीर हुनुपर्छ। नेपालमा बसेर काम गर्नुहुन्छ भनेदेखि नेपालको कानुन, नेपालको समाज, यो सबैलाई पढ्नुपर्छ। उहाँहरूले नेपालको समाजलाई भाँड्ने कुनै पनि प्रकारका गतिविधि गर्नु हुँदैन। नेपाली समाजको मनोविज्ञानलाई कमजोर पार्ने खालको कुनै पनि, समाजमा अविश्वास सिर्जना हुने खालको कुनै पनि गतिविधि उहाँहरूले गर्नु हुँदैन। यसका बारेमा हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्दछ।
उहाँले नेपालमा बसेर काम गर्ने जुनसुकै अन्तर्राष्ट्रिय संस्थाले यहाँको कानुन, समाज र जनभावनाको सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा सांसदहरूले न्यायपालिकामाथि हुने कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार्य नहुने भन्दै समितिले पनि गम्भीर भएर आवश्यक निर्णय लिनुपर्ने धारणा राखेका थिए। साथै बैठकमा Amnesty International, International Commission of Jurists र ह्युमन राइट्स वाच प्रतिनिधिहरूलाई बोलाए पनि उनीहरू भने अनुपस्थित भएका थिए। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बुधबार पनि नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल भएको छ। सिंहदरबारमा बसेको बैठकमा विधेयकमा उल्लेख गभर्नर र सञ्चालक समितिको पदावधिका विषयमा छलफल भएको हो। बैठकमा केही सांसदहरूले गभर्नर र सञ्चालक समितिको 5 वर्षीय पदावधि यथावत राख्नुपर्ने धारणा राखेका थिए भने केही सांसदहरूले 4 वर्ष कायम गर्नुपर्ने सुझाव दिएका थिए। सांसद लेमा अधिकारीले राष्ट्र बैंक संवेदनशील संस्था भएकाले गभर्नर र सञ्चालक समितिको पदावधि 4 वर्ष कायम गर्नुपर्ने सुझाव दिनुभयो। सांसद गणेश पराजुलीले गभर्नर र सञ्चालक समितिको 5 वर्षीय पदावधि यथावत राख्नुपर्ने धारणा व्यक्त गर्नुभयो। गभर्नर, डेपुटी गभर्नर र सञ्चालक समितिका सदस्य नियुक्तिका लागि योग्यता फरक फरक निर्धारण गर्नुपर्ने उहाँको भनाइ छ।
अब त्यो खास हामीले प्र्याक्टिकली पनि धेरै सोच्नुपर्छ। राष्ट्र ब्याङ्क भनेको एकदमै धेरै यो अलिकति संवेदनशील र संस्था हो, एकदमै टेक्निकल पदको हामीले कुरा गरिरहेछौँ कि। त्यसकारण सञ्चालक समितिमा म आफै पनि पहिला ब्याङ्कमा सञ्चालक समितिमा रहेको मेरो अनुभव, सञ्चालक समितिमा कहिलेकाहीँ कस्तो हुन्छ भने यो व्यक्ति चाहिँ अर्को कार्यकाललाई पनि भइदिए हुन्थ्यो, त्यसले चाहिँ ब्याङ्कको ओभरअल ग्रोथमा चाहिँ उसले इनपुट दिइरहेको हुन्छ कि। त्यसकारण यो थप्ने भन्ने विषय यदि मुनासिब लागेमा भन्ने विषय राख्दा ठिक हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
मान्य सदस्यहरू, खडक राज बुढा, खडक बहादुर बुढा।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू।
दफा 20मा सञ्चालकको योग्यताको कुरा गरिएको छ र यसमा गभर्नर, डेपुटी गभर्नर र सञ्चालक समितिको पनि योग्यता यसैमा जोडेर ल्याइएको छ। यो विधि निर्माण गर्ने न्यूनतम त्यो अभ्यासबाट हेर्दै गर्दाखेरि गभर्नर र डेपुटी गभर्नर कसरी चयन हुन्छन् भन्ने प्रकारको एउटा मापदण्ड छ र डेपुटी गभर्नरहरू चाहिँ क्याडर हुन्छन्, त्यही संस्थाका क्याडर हुन्छन् भने उनीहरूको लागि छुट्टै यो सञ्चालक समितिको मापदण्ड ड्राफ्ट बनाउँदै गर्दाखेरि सञ्चालक समितिको मापदण्डमा त्यो लागू गर्ने भन्दै गर्दा कति प्रभावकारी हुनसक्छ अथवा कति व्यवहारिक हो, यो पाटोलाई हेरेर हामीले यसको गम्भीरता हेऱ्यौँ भनेदेखि गभर्नरको लागि छुट्टै योग्यता चाहिन्छ, डेपुटी गभर्नरहरूको मापदण्ड पहिल्यै तय भएको हुन्छ भने सञ्चालक समितिको लागि छुट्टै मापदण्ड चाहिन्छ। त्यसकारण यस्ता विषयहरूमा हामीले अलिक वृहत छलफल गरेर त्यसपछि ड्राफ्ट गरेका विधेयकलाई पुनर्लेखनै गरेर पनि हामीले संशोधन गर्नुपर्ने हुनसक्छ। यो मैले यसरी धारणा राख्दै गर्दाखेरि फेरि मेरै धारणा सही हुन्छन् भन्ने कुरा नहुन सक्छ, तर त्यो धारणालाई सबैको पाटोबाट छलफल गरियो भनेदेखि अनि सही निचोड निकालेर त्यो संशोधन प्रक्रियालाई पूर्णता दिन सकिन्छ, विधेयक समृद्ध बनाउन सकिन्छ। त्यसकारण यो मैले संशोधनमा पनि राखेको रहेछ दफा 20मा, दफा 14 को उसमा, र हिजो तपाईँहरूले छलफल गरेर समेटी पनि सकेको रहेछ। यद्यपि यो ड्राफ्टको बुँदा नम्बर दफा नम्बर 20मा रहेको यो सञ्चालक समितिको योग्यतामा गभर्नर, डेपुटी गभर्नर र सञ्चालक समितिको योग्यताको विषयमा गभर्नरको योग्यता छुट्टै, डेपुटी गभर्नरहरूको योग्यता त्यहाँ तय गरिराख्नु परेन, किनकि उनीहरू अटोमेटिकली आउने कुन प्रक्रिया पहिले तय भइसकेको हुन्छ र सञ्चालक समितिको योग्यता छुट्टै गरेर हामीले बनाइदियो भने यो विधेयकमा अहिले हामीले खेल्नुपर्ने त्यो भूमिका मार्फत खेल्नुपर्ने एउटा भूमिका रहन सक्छ। यसमा छलफल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र बाँकी अन्य मैले राखेका संशोधनहरू चाहिँ त्यो दफादार छलफलमा आउँदै गर्दाखेरि ती छलफल गरियो भने बेसी प्रभावकारी हुन्छ। यो दफा 14 मै रहेको विषय भएको भएर मैले तपाईँहरू त्यहीँ नै पुगेको हुँदै गर्दा मैले यही विषय मात्र अहिले जोडेँ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा आएको परिवर्तन, मौद्रिक तथा वित्तीय प्रणालीमा विकसित नयाँ अभ्यास तथा समयअनुकूल कानूनी सुधारको आवश्यकतालाई दृष्टिगत गर्दै सरकारले नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न भनेको विधेयक तर्जुमा गरेको हो।
नेपाली कंग्रेसले सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनाको छानबिनका लागि उच्च स्तरीय न्यायिक आयोग गठन गर्न माग गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेसले उक्त घटनाको निष्पक्ष, स्वतन्त्र र विश्वासयोग्य छानबिन गर्न सरकारले बनाएको समिति सरकारका कमजोरी लुकाउने समितिमा सीमित हुने संशय विद्यमान रहेकाले स्वतन्त्र, निष्पक्ष र विश्वसनीय उच्च स्तरीय न्यायिक आयोग गठनको माग गरेको हो। सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनामा सरकारी संयमता र जवाबदेहिताको अभाव देखिएको कंग्रेसका प्रवक्ता देवराज चालिसेले बताउनुभयो। सरकार सुशासन, पारदर्शिता र जवाबदेहितामा पूर्ण रूपमा असफल भएको भन्दै उहाँले सरकारका कमजोरीले सरकारप्रति जनविश्वास निरन्तर खस्किएको उल्लेख गर्नुभयो। त्यस्तै भदौ 23 र 24 को आन्दोलन सम्बन्धमा सर्वस्वीकार्य आयोगको अभाव र सरकारको नैतिक असफलता देखिएको उहाँले बताउनुभयो। भदौ 23 र 24 को घटनालाई लिएर राष्ट्रिय मानव अधिकार आयोगले समेत आफ्नो प्रतिवेदन दिइसकेकोमा यसबारे सरकारको मौनता रहस्यपूर्ण रहेको पार्टीको ठहर रहेको प्रवक्ता चालिसेले बताउनुभयो। त्यस्तै कंग्रेसले विचार तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्धको सरकारको हरकत सर्वसत्तावादी अभ्यास रहेको आरोप लगाएको छ। त्यस्तै राहदानी खरिद प्रकरणमा सरकारको पारदर्शिता र नियतमाथि गम्भीर प्रश्न उठेको प्रवक्ता चालिसेले बताउनुभयो।
सरकार असंयमित भए पनि जनता संयमित भएर घटनालाई अहिले शान्त हुँदै गएको छ। र यस अवस्थामा हामीले घटनामा मृत्यु भएकाहरूको तपाईँको उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्ने, त्यसपछि तपाईँको घाइतेहरूको निःशुल्क र यथोचित उचित उपचार पनि गर्नुपर्ने र अहिले धेरै धनजनको क्षति भएको छ, राष्ट्रले त्यसलाई क्षतिपूर्ति पनि दिनुपर्ने हामीले माग गरेका छौँ। तर यी कुराहरू सामान्य घटना होइन। राज्यको उपस्थितिको सन्दर्भमा, राज्यको कमजोरीको सन्दर्भमा, सरकारको उदासीनताको सन्दर्भमा, सरकारको नीतिहीनता र प्रशासनिक कमजोरीको नजरमा हेर्दा यो घटनालाई सरकारले ढाकछोप गर्न सक्दैन, ढाकछोप गर्न मिल्दैन। हामीले यहाँ स्पष्ट गर्न चाहन्छौँ, यो कार्यक्रम, यो आज प्रेस मिट मार्फत हामी सरकारलाई कडा शब्दमा सरकारले सुन्ने गरेर हामी भन्न चाहन्छौँ, नेपाली काङ्ग्रेस स्पष्ट छ, यो घटनाको निष्पक्ष, स्वतन्त्र र विश्वासयोग्य छानबिन गर्न हाल सरकारले बनाएको समिति सरकारको कमजोरी लुकाउने समिति हो। यो जुन संस्थाको कमजोरी छ त्यही संस्थाले आफ्ना कमजोरी लुकाउन बनाइएको समितिले यसको स्थायी समाधान दिँदैन। फेरि यस्ता घटना नघटोस्, यो किन संवेदनशील विषय हो, यस्ता चिजहरू दोहोरिएर घट्नु हुँदैन। त्यसकारण सरकारी कमजोरी लुकाउने समितिका प्रति हाम्रो विश्वास छैन र त्यसैले सरकारी समिति होइन, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय उच्च स्तरीय न्यायिक आयोग गठन गर्नुपर्दछ र यो मागलाई गम्भीरतापूर्वक सरकारले लिनुपर्छ। यो हाम्रो पहिलो कुरा हो। भदौ 23 को आन्दोलनको सन्दर्भमा पनि सर्वस्वीकार्य आयोगको अभाव देखियो, सरकार झारो टार्न खोज्यो। 23 र 24 गतेका घटनालाई का सन्दर्भमा जो गौरीबहादुर कार्कीको प्रतिवेदन थियो, आयोग बनेको थियो, त्यो आयोग अस्पष्ट थियो, अधुरो थियो र आयोगका रिपोर्टहरू अपूर्ण थिए। एक अर्थमा भन्यो त्यो एउटा पूर्व धारणा बनाइएको आरोपको प्रतिवेदन थियो। यसबारेमा हामीले हाम्रो दृष्टिकोण यस पूर्व पनि सार्वजनिक गरिसकेकै छौँ। यस घटनालाई लिएर राष्ट्रिय मानवाधिकार आयोगले पनि थप संशय व्यक्त गरेको छ, आफ्नो प्रतिवेदन पनि दिइसकेको छ। यसबारे सरकारको मौनता रहस्यपूर्ण छ।
माइतीघर मण्डलामा गिरफ्तार गरिएका तीनजना नै जेएनजी भाइहरू मात्रै गिरफ्तार भयो अस्ति भर्खरै माइतीघर मण्डलबाट हिरासतमा राखिरहेको छ भन्ने समाचार छ। प्रश्न सोधेकै आधारमा पक्राउ गर्ने हो भने यो सरकार सर्वसत्तावादी सरकार नभए हो के? के प्रश्न सोध्ने मिडिया र नागरिकलाई प्रश्नहीन बनाउन खोज्दैछ सरकार? के सरकारलाई उत्तरदायी बनाउने सञ्चार माध्यमलाई उल्टै सरकारपट्टि उत्तरदायी बनाउन चाहन्छ सरकार? जुन सञ्चार माध्यमले सरकारलाई उत्तरदायी बनाउँछ, आज सरकार खुद सञ्चार माध्यमलाई उत्तरदायी बनाउन खोजिरहेको छ। संविधानको सीमा, प्रश्नको घेरा, जवाबदेहिता, जिम्मेदारी बोध सरकारमा रहेका बाहेककालाई मात्रै लागू हुने हो? के सरकार छाडाछाडे हो? प्रश्न यो आज उठेको छ। यसमा सरकार संलग्न छैन भने पुष्टि गरोस्, आफूलाई प्रमाणित गरोस्। सरकारको ओठे जवाफले प्रमाणित हुने होइन, आयोग र अनुसन्धानले प्रमाणित गर्नुपर्छ सरकार यसमा संलग्न छैन भनेर। गिरफ्तारी र नागरिक हकको स्वतन्त्रता बन्देज गर्ने सन्दर्भमा सरकारलाई नागरिक तहबाट पनि जोरदार आवाज आफ्नो रक्षाको लागि, अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि यो उठ्न जरुरी छ भन्ने कुरा आजको माध्यमबाट हामी राख्न पनि चाहन्छौँ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो पनि आएको छ अर्को, राजधानी खरिद प्रकरणमा सरकारको पारदर्शिता र नियतमाथि गम्भीर प्रश्न उठेको छ। सुशासन र भ्रष्टाचारको विरुद्धको नारा लिएर आएको सरकार आज भ्रष्टाचारमा चुर्लुम्मै डुबेको प्रमाणहरू दिन प्रतिदिन देखा पर्न थालेको छ। जनताको समस्या समाधानमा सरकारको उदासीनता र जवाबदेहिता, मागप्रति व्यवस्था गर्ने, दबाउने, आन्दोलन भएपछि हतार हतारमा सम्झौता गर्ने जुन किसिमको शैली सरकारको देखिएको छ, यो चाहिँ त्यति राम्रो शोभनीय छैन। पछिल्ला दिनहरूमा आन्दोलन विभिन्न समूह र समुदाय, चिकित्सा, स्वास्थ्यकर्मी, लघुवित्त, मिटर ब्याज जहाँ जहाँ छ सरकारले सम्झौता पनि गरेको छ। सम्झौताप्रति सरकार जवाबदेही बनेको छैन। सम्झौता गर्ने, वास्ता नगर्ने, तत्काललाई मात्रै समाधान खोज्ने, चाहे गोविन्द कृष्ण होस्, चाहे मिटर ब्याज होस्, चाहे जोसुकै होस्, तत्काललाई उम्कने बाटो खोज्ने होइन। सरकारको सम्झौता भनेको गम्भीरता बोध गर्नुपर्छ। अल्मल्याउने काम गर्नुहुन्न। सम्झौता गर्नु सफलता होइन, त्यसलाई कार्यान्वयन गर्नु सफलता हो। त्यो कुरा सरकारले ध्यान दियोस्। र यिनै विषयहरू यहाँ राख्दै अन्त्यमा माथि उल्लेखित सबै विषयहरू प्रतिनिधि विषय मात्रै हुन्, सबै विषय होइन, यी प्रतिनिधि विषय मात्रै हुन्। यस सम्बन्धमा हामीले विभिन्न मिति र समय पार्टीको धारणा सार्वजनिक गर्दै आएका छौँ। सबै तथ्यहरूले एउटै सत्य देखाउँछ, सरकार सुशासन, पारदर्शिता र जवाबदेहितामा पूर्ण रूपमा असफल छ।
कंग्रेसले सम्पत्तिको स्रोत र भ्रष्टाचार विरुद्धको कारबाहीका सम्बन्धमा सरकारको दोहोरो मापदण्ड देखिएको जनाएको छ। आफ्नै मन्त्री, आफ्नै उच्च राजनीतिक पदाधिकारी र प्रभावशाली व्यक्तिले सम्पत्ति सार्वजनिक गर्दा स्रोतबारे उठेका सार्वजनिक प्रश्नहरूको उत्तर आजसम्म नसकेको प्रवक्ता चालिसेले बताउनुभयो। सरकारद्वारा गठित आयोगको कार्यक्षेत्रमा वर्तमान पदमा रहेका व्यक्तिहरूलाई उन्मुक्ति दिएकाले न्यायसंगत नरहेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश सरकारको सत्ता राजनीतिको गणितीय चलखेलमा सहभागी नहुने निर्णय गरेको छ। पार्टी कार्यालय धुमारीमा बुधबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वर्तमान परिस्थितिमा राप्रपा कुनै पनि प्रदेश सरकारको सत्ता राजनीतिको गणितीय चलखेलमा सामेल नहुने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। कंग्रेस, एमाले र नेकपा मिलेर प्रदेशमा सरकार गठन गर्नुपर्ने पार्टीको धारणा रहेको उहाँले बताउनुभयो। बैठकले प्रदेश सरकारको सम्बन्धमा कुनै निर्णय लिनुपर्ने अवस्था सृजना भएमा पार्टीको बृहत्तर हितलाई ध्यान दिई उपयुक्त समयमा उपयुक्त निर्णय लिने जिम्मेवारी पार्टी अध्यक्षलाई प्रदान गरेको छ। पार्टीको निर्देशन बिना सत्ता केन्द्रित कुनै पनि गतिविधिमा सहभागी नहुन सबै प्रदेशका संसदीय दल र प्रदेशसभाका सांसदहरूलाई निर्देशन गरिएको पनि अध्यक्ष लिङ्गदेनले जानकारी दिनुभयो। बैठकले आगामी मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा हुने महाधिवेशनको तयारीको सन्दर्भमा 16वटा विभिन्न समितिहरू गठन गरेको अध्यक्ष लिङ्गदेनले बताउनुभयो। साथै निरञ्जन थापाको अध्यक्षतामा बनेको विधान मस्यौदा समितिमा केही सदस्य थप गरिएको उहाँको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ र उक्त बैठकमा मूलत हामीले दुईटा विषयहरूमा निर्णय गरेका छौँ। एउटा, आगामी मङ्सिर 26, 27, 28 गते काठमाडौँमा हुने महाधिवेशनको तयारीको सन्दर्भमा 16वटा विभिन्न समितिहरू गठन गरेका छौँ। त्यसै गरी निरञ्जन थापाको अध्यक्षतामा बनेको विधान मस्यौदा समितिमा अरू थप सदस्यहरू थप्ने निर्णय पनि गरेका छौँ। त्यसै गरेर अहिले केही प्रदेशहरूमा सरकारको फेरबदली सम्बन्धको विषयमा पनि हामीले छलफल गरेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले प्रदेश सरकार निर्माणको सन्दर्भमा जे सत्ता केन्द्रित गतिविधिहरू भइराखेको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सामेल छैन र त्यस प्रकारको गतिविधिमा राप्रपा लालयित पनि छैन र राप्रपा मूलत प्रदेश सरकार काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी मिलेर नै बनाउन् भन्ने धारणा राख्दछ। त्यति नहुँदाखेरि पनि कुनै विशेष परिस्थिति आयो, निर्णय नै गर्नुपर्ने परिस्थिति आयो भने उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने जिम्मेवारी अध्यक्षलाई दिने भन्ने टुङ्गो लागेको छ। संसदमा पनि संसद बाहिर पनि हामीले अहिले मधेसमा र देशका अरू विभिन्न भागहरूमा पनि जुन प्रकारका विवाद र घटनाहरू भइराखेका छन् त्यसको जगमा अहिलेको संविधान र अहिलेको संविधानले गरेका व्यवस्थाहरू मूल रूपमा दोषी छन्। त्यसकारण त्यो संविधान निर्माण गर्ने नाममा अथवा 62-63को आन्दोलनको रापतापमा जे चिजहरू देशमा जबरजस्त भित्र्याइयो र जुन बाटोबाट देशलाई हिँडाउन खोजियो त्यो बाटो करेक्सन गर्ने बेला भएको छ र त्यो अन्तर्गत नेपालमा समतामूलक समाज निर्माण गर्ने र हाम्रो जुन धार्मिक सहिष्णुताको निरन्तरता कायम राख्ने हो भने नेपालमा चाहिँ नि हिन्दू राष्ट्र पुनर्स्थापना हुन जरुरी छ। त्यो सडकमा पनि भनिरहेका छौँ, संसदमा पनि भनिरहेका छौँ। हिजै मात्रै पनि हाम्रो पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने जन्मले र धर्मले मुसलमान र इस्लाम धर्मावलम्बी ताहिर अलीले हिजो पनि भन्नुभयो, म जन्मले मुसलमान हुँ, धर्मले इस्लाम हुँ, तर नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ। संसारमा इस्लाम धर्म मान्ने मानिसहरूको राष्ट्र छ, क्रिस्चियन धर्म मान्नेहरूको राष्ट्र छ, बुद्ध धर्म मान्नेहरूको राष्ट्र छ, तर 1.5 अरबभन्दा बेसी हिन्दूहरूको कुनै चाहिँ राष्ट्र छैन। त्यसकारण नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर उहाँले जो भन्नुभयो, अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने त अरू पनि तर्कहरू छन्, तर हामीले हिन्दू राष्ट्रको पक्षमा निरन्तर रूपमा संसदमा फेरि पनि आवाज उठाइराख्छौँ र फेरि पनि भन्छु, समस्यालाई दीर्घकाल रूपमा समाधान गर्ने हो भने हिजो भएका गल्ती कमी कमजोरीहरू सच्याउनुपर्छ र नेपाललाई पूर्ण हिन्दू राष्ट्र बनाएर लानुपर्छ।
उहाँले मधेस लगायतका स्थानमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै नेपालमा समतामूलक समाज निर्माण गर्न र धार्मिक सहिष्णुताको निरन्तरता कायम राख्न हिन्दू राष्ट्र पुनर्स्थापना हुन जरुरी रहेको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सरकार असफलतातिर अघि बढिरहेको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विप्लवले सरकार गठनको छोटो समयमा नै जनता निराश बन्न थालेको र सरकार असफलतातिर अघि बढिरहेको टिप्पणी गर्नुभएको हो। उहाँले विद्रोहको भावनाबाट बनेको वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाउनुभयो। जनता र नयाँ पुस्तामा असन्तुष्टि बढेर पुनः आन्दोलन र विद्रोहको वातावरण सिर्जना भइरहेको उहाँले बताउनुभयो। विप्लवले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुको साटो उल्टै संरक्षण गरिएको, उनीहरूको मनोबल बढेको र धरौटी वा बिना धरौटी सहजै रिहा भइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। सरकार कुनै पनि स्पष्ट नेतृत्व वा दिशानिर्देश बिना चलेको जस्तो देखिएकाले जनता अन्यलमा परेको उहाँको भनाइ छ। साथै उहाँले विद्यमान प्रणाली र सरकार असफलतातिर गइरहेकाले नेपाली युवा, जेनजी र सर्वसाधारणको सहभागितामा स्पष्ट राजनीतिक, आर्थिक र सांस्कृतिक प्रस्तावसहित नयाँ निकास खोज्नुपर्नेमा जोड दिनुभयो।
विद्रोहको भावमा भएको चुनावबाट आएको सरकार जसरी चल्नु पर्थ्यो त्यो दिशामा गएन र जनताका अपेक्षाहरू फेरि पनि एउटा चाहिँ टक्राएको, चकनाचुर हुन थालेको हामी देख्छौँ। जेनजी विद्रोहीहरूले पनि फेरि सडकबाट आफ्ना आवाजहरू उठाउन थालेको र मुख्यतः नयाँ पुस्ता चाहिँ असन्तुष्ट बन्दै गएको चित्र हाम्रो अगाडि छ र एक प्रकारले अकल्पनीय ढङ्गले जनतामा फेरि तपाईँको आन्दोलनको स्थिति, सङ्घर्षको स्थिति र विद्रोहको वातावरण बन्न थालेको हामी देख्छौँ। भ्रष्टाचारीहरूलाई एक प्रकारले रक्षा गर्ने, अब आजको दिनसम्म आउँदाखेरि तपाईँले देखिसक्नुभयो आज भ्रष्टाचारीहरूका स्वरहरू फेरि ठुला भइसके।
फेरि तिनीहरू त तपाईँको सडकमा आइसक्यो, फेरि सत्तामा पनि आउन थालिसक्यो होइन। जेल परेका भ्रष्टाचारीहरू पनि नगन्य धरोटीमा या होइन बिना धितो बिना धरोटी रिहाई भटाभट भइराखेका छन् र जनता आश्चर्यचकित भइरहेछन्। जेनजीहरूले हेरेका छन्, यद्यपि भ्रष्टाचारीको लिस्ट ठुलो छ नेपालमा, जे जति भ्रष्टाचारीहरूलाई समात्नु पर्थ्यो त्यतातिर सरकार गएन नै, समातेकोलाई पनि के गर्न थाल्यो भन्दाखेरि साँठगाँठबाट मिलोमतोबाट बिस्तारै तपाईँको होइन लाज मर्दो गरी होइन मुक्ति गर्ने, त्यसलाई मुक्त गर्ने, रिहाई गर्ने होइन, त्यसलाई चाहिँ के अरे बाहिर ल्याउने कामहरू चाहिँ गर्दैछ भन्नुहोस् न। यसले चाहिँ जनता चकित भएका छन् र हामी सबै चकित भएका छौँ। यो सरकार वास्तवमा विद्रोहको जनादेश अनुरूप नगएर होइन अर्कोतिर फर्केर एक प्रकारले सरकारकै पनि हालत हामी कस्तो देख्दैछौँ मित्रहरू भन्नुहुन्छ भने एउटा क्याप्टन विहीन जस्तो के सरकारको क्याप्टेनै छैन क्या हो, यो सरकार कसले चलाछ भन्ने टाइपको पनि जनतालाई अन्यल पर्न थालेको के चालकविहीन सरकार जस्तो हो अथवा यसको केन्द्र कहाँनिर हो, कसले चलाइराखेको छ भन्ने जस्तो गम्भीर विषय आज चाहिँ देशको स्थितिमा देखिँदैछ। यो हाम्रो भनाइ के छ भन्नुहुन्छ भने एक प्रकारले यो सरकार, यो व्यवस्था, यो प्रणाली असफलतातिर गयो भन्ने हो भने अब एउटा नयाँ निकास चाहिन्छ। फेरि पनि जनताको सुझाव सल्लाहसहित, जनताको सहभागितासहित नेपालका युवाहरू जेनजी जो अहिले सडकमै देखिनुहुन्छ, तपाईँ हामी सबै हेर्दाखेरि सुस्पष्ट एउटा राष्ट्रिय, त्यसपछि गएर राजनीतिक अनि त्यसपछि गएर आर्थिक सांस्कृतिक प्रस्तावहरूसहित निकास दिनुपर्ने एउटा बहस जरुरी छ। त्यो बहसमा नेकपा माओवादीले भाग लिँदैछ। तपाईँहरूले पनि सुन्नुभएको छ मैले भनेको कुरा पनि, तपाईँहरूले पनि अलि उत्तेजित ढङ्गले नै सोध्नुभयो, त्यहाँ मैले पनि सुनिराखेको थिएँ होइन। अब बुढालाई अलि रिस उठ्ने गरी पनि सोध्नुभयो होइन, विप्लवले टियर्न छोड्यो नि त भने जस्तो टियर्न छोड्या होइन। हामीले भनेको के हो भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा गम्भीर समीक्षा गर्ने बेला भयो। फेरि पनि उही तपाईँको दुईवटा पार्टी खप्ट्याउने, दुईवटा पार्टी टुकार्ने, त्यस्तो खालको परम्परागत सोचबाट कम्युनिस्ट आन्दोलन जाँदैन। त्यो कुरामा हाम्रा अग्रज नेताहरू गम्भीर बनुन्, त्यस्ता कुरामा बहस लिने, छलफल गर्ने, त्यो एउटा रोइलो गर्ने भन्छ नि एक प्रकारले तपाईँको चाहिँ सामान्य एउटा परम्परागत ढङ्गले घिसेपिटे तरिकाले सोचे जसो त्यो बाटो हुँदैन भन्न खोजेको।
उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई परम्परागत र पुरानो शैलीबाट मात्र नहेरी गम्भीर समीक्षा र व्यापक बहस गर्नुपर्ने धारणा राख्नुभयो।
समाज कल्याण परिषदले काठमाडौँको भृकुटी मण्डपमा रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको ताला खोलेको छ। बक्यौता नबुझाएपछि तालाबन्दी गरेको 114औं दिनमा परिषद आफैले उक्त पुस्तकालयको ताला खोलेको हो। ताला खोले पनि पठन पाठनका लागि सोमबारदेखि मात्रै खुला हुने परिषदले जनाएको छ। पुस्तकालयको ताला खुल्न चौतर्फी दबाव आएपछि परिषदका पदाधिकारीहरूले बुधबार ताला खोलेका हुन्। तर साँचो परिषदले आफै राख्ने जनाएपछि पाठकहरूले विरोध जनाएका थिए। उनीहरूले पुस्तकालयको साँचो सञ्चालक समिति वा पाठकहरूलाई नै दिन माग गरेका थिए। त्यसपछि परिषद पुस्तकालयका प्रतिनिधि र पाठकका बीचमा सहमति गरिएको थियो। सहमति अनुसार पुस्तकालय सञ्चालनमा देखिएका समस्या समाधानका लागि पहल गर्ने र सोमबारदेखि पूर्ण रूपमा पठन पाठनका लागि खुला गरिने समाज कल्याण परिषद व्यवस्थापन कार्यालयका प्रमुख खगनाथ रेग्मीले जानकारी दिनुभयो।
आम पाठकको विभिन्न खाले दबावमूलक कार्यक्रम तथा रचनात्मक कार्यका कारण पुस्तकालयमा लगाएको तालाबन्दी खुलेका आगामी दिनमा पुस्तकालयमा पढ्ने वातावरण सुनिश्चित गर्नका लागि आगामी मिति 2083 साल साउन 25 गतेदेखि नियमित पठन पाठनका लागि उचित वातावरण निर्माण गर्ने निर्णय गरियो। साथै पुस्तकालयको ताला चाबी अहिले पुस्तकालय प्रशासनमा नै रहने गर्ने निर्णय समेत गरियो। साथै पुस्तकालय सञ्चालनको मोडालिटीका बारेमा समाज कल्याण परिषद र पुस्तकालय कार्यसमिति बसेर छलफल गरी उचित निकास निकाल्ने निर्णय समेत गरियो। अब यो तपाईहरुलाई हामीले सोमबारदेखि पढ्नका लागि आएर अध्ययनका लागि यसलाई चाहिँ अध्ययनको वातावरण हामी बनाउनलाई अधिकतम हामी आजैदेखि लाग्छौँ। आजैदेखि हामी प्रयास गर्छौँ।
पुस्तकालयको ताला चाबी अहिले पुस्तकालय प्रशासनमा नै रहने गर्ने र पुस्तकालय सञ्चालनको मोडालिटीका बारेमा परिषद र पुस्तकालय कार्य समिति बसेर छलफल गरी उचित निकासा निकाल्ने सहमति भएको उहाँले बताउनुभयो। बक्यौता रकम नतिरेको भन्दै परिषदले 2082 साल चैत 30 गते पुस्तकालयमा तालाबन्दी गरेको थियो। नेपाल आयल निगमले ग्यास आपूर्ति सहज बनाउन क्विक रेस्पोन्स टिम गठन गरेको छ। टिमले बुधबारदेखि नै आफ्नो कार्य औपचारिक रूपमा सुरु गरेको निगमले जनाएको छ। क्विक रेस्पोन्स टिममा उद्योग मन्त्रालयका तर्फबाट मंगल विष्ट, नेपाल आयल निगमबाट इन्दु श्रेष्ठ र उपेन्द्र सुवेदी, ग्यास उद्योगबाट आयुष नेपाल र कुलप्रसाद राई सदस्य रहनु भएको छ। टिमको मुख्य उद्देश्य देशका जुनसुकै स्थानमा ग्यासको अभाव वा वितरण सम्बन्धी समस्या देखिए तत्काल समन्वय गरी समाधान गर्नु रहेको छ। निगमको हटलाइनमा प्राप्त हुने गुनासोका आधारमा सम्बन्धित उद्योग, डिलर तथा व्यवसायीसँग समन्वय गरेर उपभोक्तासम्म ग्यास आपूर्ति सहज बनाइने जनाइएको छ। निगमका अनुसार पछिल्लो समय विभिन्न स्थानबाट ग्यास नपाएको गुनासो बढेपछि समस्या तत्काल सम्बोधन गर्न यो संयन्त्र गठन गरिएको हो। टिमले कार्यालय समयभित्र प्राप्त हुने गुनासोलाई प्राथमिकताका साथ सम्बोधन गर्दै सकेसम्म तत्काल समाधान गर्ने गरी काम गर्नेछ। उपभोक्ताले ग्यास आपूर्ति सम्बन्धी कुनै समस्या वा गुनासो भए कार्यालय समयभित्र निगमको हटलाइनमा सम्पर्क गर्न सक्नेछन्। उक्त नम्बरमा प्राप्त हुने गुनासोमाथि क्विक रेस्पोन्स टिमले तत्काल आवश्यक पहल गरी समाधान प्रक्रिया अगाडि बढाउने निगमले जनाएको छ। विभिन्न माग राखेर सत्याग्रह अनसनमा बस्नुभएकी नर्स ज्योति राणा भाटले अनसन अन्त्य गर्नुभएको छ। सरकारी वार्ता टोलीसँग बुधबार बिहान विभिन्न 19 बुँदे सहमति भएपछि नर्स राणा भाटले अनसन अन्त्य गर्नुभएको हो। सहमतिमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अतिरिक्त सचिव श्री कृष्ण श्रेष्ठ, वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त चन्द्र ओझा र कानून अधिकृत जयप्रकाश सुवेदीले हस्ताक्षर गर्नुभएको छ। सहमतिका बुँदाहरूमा सरकारी प्रतिष्ठान, निजी सामुदायिक अस्पताल, मेडिकल कलेज तथा शिक्षण संस्थामा कार्यरत नर्स तथा मिडवाइफ लगायतका स्वास्थ्य कर्मीहरूको पारिश्रमिक तथा सम्मानजनक सेवा, शर्त र सुविधा निर्धारण गर्न स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले 7 दिनभित्र कार्यदल गठन गरी कम्तीमा 6 महिनाभित्र कार्य सम्पन्न गर्ने रहेका छन्। छात्रवृत्तिमा अध्ययन गरेका सबै शैक्षिक स्तरका नर्स तथा मिडवाइफहरू समेतको योग्यता र विशेषज्ञता अनुसारको तह, जिम्मेवारी, सेवा सुविधा तथा नेतृत्व अवसर समेटिने गरी सरकारबाट छात्रवृत्ति प्राप्त चिकित्सक तथा स्वास्थ्यकर्मी परिचालन निर्देशिका 2072लाई 30 दिनभित्र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले संशोधन गर्ने, स्वास्थ्य तथा मिडवाइफरी रणनीति 2077-78 बमोजिम मिडवाइफ अनमीहरूलाई प्रवीणता प्रमाणपत्र तह नर्सिङ तथा मिडवाइफरी अध्ययनका लागि छात्रवृत्ति सुनिश्चित गर्न शिक्षा तथा खेलकुद मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने पनि सहमति भएको छ।
पर्यटकीय सहर पोखरा बजार क्षेत्रमा व्यवस्थित पार्किङ नहुँदा पोखराका मुख्य सडक अस्तव्यस्त भएको छ। मुख्य बजार क्षेत्रमा अस्तव्यस्त पार्किङले सहरको स्वरूप नै बिग्रिने र दुर्घटना समेत बढ्दै गएका छन्। 4 वर्ष पहिले सवारीका साधनहरू पार्किङ व्यवस्थापन गर्नका लागि पोखरा महानगरपालिकाले खुल्ला टेन्डर कोटेसन मार्फत ठेकेदार कम्पनीलाई जिम्मा दिएर करिब 2 वर्ष जति केही हदसम्म पार्किङ व्यवस्थापन गरेको भए पनि ठेकेदार कम्पनीले पालिकालाई बुझाउनु पर्ने रकम नबुझाएपछि उक्त ठेक्का खारेज गरिदिएको थियो। मुख्य बजार क्षेत्र महेन्द्रपुल, चिप्लेढुङ्गा, पृथ्वीचोक, लेकसाइड लगायतका क्षेत्रका सडकमा पार्किङ गरे बापत करोडौँ रुपियाँ सवारी धनीसँग असुल गरे पनि महानगरपालिकालाई तिर्नुपर्ने रकम ठेकेदार कम्पनीले नतिरेपछि लामो समयदेखि विवाद सिर्जना भएकोले त्यसपछि सडकमा सवारी पार्किङ समस्या फेरि बढ्दै गएको हो। पछिल्लो समय महानगरपालिकाभित्र निर्माण गरिएका घरहरूमा अनिवार्य भूमिगत पार्किङ निर्माण गरिएको भए पनि पार्किङका लागि बनेको ठाउँमा अन्य पसल तथा व्यवसाय सञ्चालन गर्दा ती पार्किङ स्थलहरू प्रभावकारी हुन सकेका छैनन्। 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारीका साधनका लागि व्यवस्थित पार्किङको उचित व्यवस्थापन गर्न नसक्दा अस्तव्यस्त भइरहेका बेला साइकल लेनका लागि तोकिएका क्षेत्रमा समेत पार्किङ हुन थालेपछि बजार क्षेत्र झनै कुरूप बन्दै गएको छ। अस्तव्यस्त पार्किङका कारण प्रदूषण बढेको मात्र होइन, सवारी धनीलाई साधन राख्ने, झिक्ने र एक अर्कामा ठोकिएर क्षति हुने समस्या बढ्दै गएकाले अब पार्किङका लागि छुट्टै क्षेत्र छुट्याएर व्यवस्थित गर्दै पर्यटकीय सहर पोखराको पहिचान दिन जरुरी छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।